हेलो दा।
नमस्कार हजुर।
र दा, यो अलिकति यो जग्गाको बारेमा भन्नुहोस् न।
ए, हामी चाहिँ मिरिक बस्तीमा हामी यो ठाउँलाई चाहिँ MFR भनेर नामकरण गरेको छौँ।
हजुर। हजुर।
MFR चाहिँ अब मिरिक फ्यामिली रिट्रिट भन्दा पनि भयो, मोक्तान फ्यामिली रिट्रिट भन्दा पनि भयो, माउन्टेन फरेस्ट रिट्रिट भन्दा पनि भयो। अनि वास्तवमा चाहिँ यो अहिले फर्स्ट फेजमा हाम्रो स्विमिङ पुल र अलिकति सानो लेभलमा रेस्टुरेन्ट चाहिँ हामी चलाउँदैछौँ।
So hello everyone, welcome to my channel AK Giri. आज म एउटा जग्गा जाँदैछु, एकदमै अफबिट छ, त्यस्तो मान्छेलाई थाहा पनि छैन त्यो जग्गा मिरिकमा पनि छ भनेर। र त्यो जग्गा चाहिँ हो तपाईँको MFR भन्छ, त्यो चाहिँ हो मोक्तान फ्यामिली रिट्रिट। त्यो चाहिँ ओरेन्ज लेक स्कुल मुनि नयाँ खोलेको छ नि त, स्विमिङहरू गर्दा पनि हुन्छ। स्विमिङ मेन चाहिँ स्विमिङ खोलेको छ मिरिकमा फर्स्ट। तपाईँको मिरिकमा चाहिँ मिरिक भ्यालीमा चाहिँ फर्स्ट स्विमिङ पुल त्यहाँ छ नि त। अन्त आज चाहिँ अस्ति पनि गएको थियौँ हामी, तर आज चाहिँ म यसो भ्लग बनाउँदै गएको नि त्यहाँसम्म। अन्त अनुराग दाहरू पनि हुनुहुन्छ, अनुराग दाहरू चाहिँ अघि पुगिसक्नु भएछ, म चाहिँ अलिकति लेट भएँ पानी परेर। र दिन चाहिँ अहिले एकदम दामी भइरहेको छ नि त वेदर। अघि चाहिँ पानी पर्दै थियो, आज सायद मैले सुन्दाखेरि त्यहाँनिर स्विमिङ क्लासेसहरू पनि गराउँछ अरे भनेर। त्यो पनि अहिले म सोध्छु त्यहाँको अनरलाई गएर भेटेर के कस्तो हुन्छ, स्विमिङ क्लासेसहरू कस्तो गराउनुहुन्छ त्यो पनि एकपल्ट सोध्ने गर्छु। र त्यही आज चाहिँ अब सन्डे, यसो सन्डे राइड त्यही गरेको नि। आज हेरौँ के हुन्छ है, के कस्तो हुन्छ। स्विमिङ आज खेल्नेछु। जाडो त जाडो जाडै छ, चिसो चिसो छ, तर पनि त्यहाँ सुनेको चाहिँ त्यहाँ एकदम स्विमिङ पुल पनि हिटेड स्विमिङ पुल हो भनेर चाहिँ सुन्नुमा आएको थियो। र त्यो पनि सोध्छु अहिले म गएर। र अहिले चाहिँ अब म मिरिक बजार गएर फेरि एउटा सामान किन्नु छ कि, अनुराग दाले फोन गरेको थियो, भाइ त अलिअलि ल्याउनु बिर्सेछु, किनेर ल्याएको ल भन्दै थियो। अन्त त्यही अब गएँ हेर्दैछु दोकानमा गएर। एकदम बिहान चाहिँ हेभी पानी पर्दैछ नि त। म त आजको सन्डे चाहिँ क्यान्सल हुने रहेछ भनेर, अब चाहिँ आज घरमै बस्नुपर्ने रहेछ भनेर चाहिँ सोच्दै थिएँ। तर पानी एकछिनमा चाहिँ हेभी राम्रो दिन भयो नि त, खुल्ला दिन भयो। अन्त चाहिँ अब निस्किदिएको कति अब 10 मिनटमा पुगिरहेको हुन्छ नि त मिरिक त हाम्रोबाट। अन्त चाहिँ निस्किदिएको नि आज चाहिँ अब यसो स्विमिङहरू गर्दै, त्यस्तो स्विमिङ त खेल्नु आउँदैन, तर पनि त्यहाँनिर सिकाउनु चाहिँ सिकाउँछ भने चाहिँ अब क्लासेसहरू चाहिँ लिनुपर्छ भन्दै थियो। अब हेरौँ के हुन्छ, कस्तो छ स्विमिङ पुल, तपाईँहरूलाई देखाउने छु म। एकदमै बिचमा भिडियो चाहिँ आएको थिएन नि त, म टाइमै पाएको थिइनँ भिडियो बनाउने, तर पनि आज चाहिँ यसो टाइम निकालेर बनाइदिएको भिडियो। टाइमै पाएकै थिइनँ कि भिडियो ड्युटीले गर्दाखेरि। अन्त आज चाहिँ यसो टाइम निकालेरै बनाइदिएको नि, सन्डे पनि हो भनेर। कहाँ भएको भाइ? अरू चाहिँ कहीँ छैन मिरिकमा चाहिँ स्विमिङ पुल भनेर चाहिँ अब छ अलिक तलतिर राङबाङतिर या ताबाकोसीतिर छ, तर अब त्यो त अलिक मिरिकदेखि टाढै पऱ्यो नि त। मिरिकभरि चाहिँ फर्स्ट खोलेको स्विमिङ पुल नै त्यही होला सायद मेरो विचारमा चाहिँ। अरू त यसो याद भएन, त्यस्तो छैन पनि होला अरू त। त्यो जग्गा चाहिँ कहाँबाट जानुपर्छ भन्दाखेरि तपाईँको यो जुन मिरिक बस्ती जाने बाटो छ, मिरिक बस्ती त्यो बौदी होटलको त्यहाँबाट मोड्छ नि ओरेन्ज स्कुल जाने, त्यहाँबाट चाहिँ टक्कै राइट टर्न लिएर ओरेन्ज लेक स्कुलदेखि चाहिँ जस्ट अपोजिटबाट एउटा फेरि सानो रोड छ, त्यहाँबाट जानुपर्छ। म अहिले देखाउने छु तपाईँहरूलाई, यसो हेर्नुहोस् होला। र मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने एउटा सब्सक्राइब गरिदिनुहोस् र त्यो टक्कै बेल आइकनलाई चाहिँ क्लिक गरेर लाइक पनि गरिदिनुहोस् अनि एउटा सानो कमेन्ट, मिठो कमेन्ट लेखिदिनुहोस् के कसो गर्नुपर्ने रहेछ भिडियोमा, अझै मैले के कसरी बोल्नुपर्ने छ त्यो गर्नु लागि चाहिँ एउटा कमेन्ट पनि लेखिदिनुहोस्, त्यसले मलाई निकै हेल्प हुन्छ। आइपुगिसक्यो, बजार आइपुग्न लागिसक्यो, टवल कहाँबाट किन्नु हो? अब एक राउन्ड मिरिक बजारै घुम्नु पर्छ जस्तो लाग्दैछ मेरो विचारमा चाहिँ, अरू जग्गा दोकान पाइनँ। अब एक राउन्ड मिरिक बजार घुमिदिएर त्यहीँबाट किनेर लगिदिन्छु। यहाँ को छ होला सायद। आन्टी को हुनुहुन्छ? को हुनुहुन्छ?
बोलाइदिनु।
हजुर बोलाइदिनु।
नाइजाङ, नाइजाङ, यता
आन्टी टवल छ होला? ब्ल्याङ्केट दिनुहोस् त है।
हजुर।
कति यसको चाहिँ?
220। राम्रो हुन्छ त। कलर।
पुसिन्छ यसले पानी?
हजुर।
पानी पुसिन्छ?
कुन चाहिँ कलर?
220।
हजुर, 200 गरेर लाग्छ।
पानी त पुसिन्छ होला नि है?
पुसिन्छ, पुसिन्छ। यही त चलाउँछौँ हामी।
दिनुहोस् न।
यो दिनु।
गाइस टवल किन्दै मैले यसो हेरेर त त्यो ब्ल्याङ्केट जस्तो रहेछ, तर पनि पानी त पुसिन्छ, हामी यही चलाउँछौँ भने आन्टीले। दाम पनि 220 भने 20 रुपियाँ चाहिँ घटाइदियो, तर यो राम्रो चाहिँ हुन्छ जस्तो लागेन। हेरौँ, त्यो अघिको मोड थियो त्यहाँबाट चाहिँ टक्कै हामी राइट खोज्छौँ, तर यहाँबाट चाहिँ हेभी स्टिप छ ओह्रालो चाहिँ। यही हो गाइस, ओरेन्ज स्कुल चाहिँ यो माथिको हो। यो चाहिँ ओरेन्ज स्कुल हो। यहाँबाट चाहिँ अझै हामी तल जानुपर्छ। यति डरलाग्दो ओह्रालो चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् कति ओह्रालो। मेरो फ्युल रिजर्भमा गयो नि बेसी ओह्रालो भएर। यहाँबाट पनि अझै एउटा टर्न छ लेफ्ट र राइट, यहाँबाट पनि अझै एकपल्ट राइट लिनुपर्छ, त्यो पनि अझै ओह्रालै छ। यो चाहिँ हो तपाईँको, यही जग्गा चाहिँ हो मोक्तान फ्यामिली रिट्रिट। बाइक राखिदिउँ। हेर्नु सक्नुहुन्छ गाइस, यही हो जग्गा चाहिँ, एकदम अफबिट जग्गा छ यो चाहिँ, भर्खरै मात्रै खोलिएको। त्यो MFR। Guys हेर्नु सक्नुहुन्छ, यो चाहिँ हो MFR, यो मिरिकको स्विमिङ पुल चाहिँ। हेलो रतेन। र देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर पुरा सन्डे भएर चाहिँ लामाहरू चाहिँ आउनु हुँदैछ नि त नानीहरू, त्यही भएर आज चाहिँ भिड छ स्विमिङ पुल सन्डे चाहिँ। हेलो दा।
नमस्कार।
दादा, यो अलिकति यो जग्गाको बारेमा भनिदिनुहोस् न।
ए, हामी चाहिँ मिरिक बस्तीमा।
हजुर।
अनि यो ठाउँलाई चाहिँ MFR भनेर नामकरण गरेको छौँ।
हजुर।
MFR चाहिँ अब मिरिक फ्यामिली रिट्रिट भन्दा पनि भयो, मोक्तान फ्यामिली रिट्रिट भन्दा पनि भयो, माउन्टेन फरेस्ट रिट्रिट भन्दा पनि भयो। अनि वास्तवमा चाहिँ यो अहिले फर्स्ट फेजमा हाम्रो स्विमिङ पुल र अलिकति सानो लेभलमा रेस्टुरेन्ट चाहिँ हामी चलाउँदैछौँ।
यसको स्विमिङको त कस्टहरू चाहिँ कति छ पर आवरहरू?
स्विमिङ चाहिँ हामीले एक्चुली एकदमै इन्थुसियास्ट, जति पनि स्विमिङमा को इन्थुसियास्टहरू हुनुहुन्छ, प्लस नानीहरू जसलाई चाहिँ आफ्नो हेल्थमा फोकस गर्नु छ, आफ्नो फ्री टाइमलाई युज गर्नु छ, त्यो हेरेर चाहिँ हामीले एकदमै यसलाई स्ल्याब लेभलमा गरेको छौँ। जस्तै नानीहरूलाई चाहिँ भने डाइरेक्टली 50% फ्ल्याट डिस्काउन्ट गर्ने दिएको छौँ। अनि आज हेर्न सक्नुहुन्छ यहाँ धेरै लामाहरू, जस्तै मोनेस्ट्रीको लामाहरू अनि कलेजको स्टुडेन्टहरूलाई चाहिँ हामीले सकेसम्म अझै एक्स्ट्रा नै 70 to 80% जो चाहिँ सक्दैन उहाँहरूलाई चाहिँ अझै हामी एक्स्ट्रा स्ल्याब दिनु खोज्छौँ। अनि जो रेगुलर एडल्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी 250बाट स्टार्ट गर्छौँ। That means जब हामी स्टुडेन्टमा हाल्दाखेरि चाहिँ त्यो अराउन्ड 125 to 130 हुन्छ।
तपाईँको यहाँनिर तपाईँको स्विमिङको कोर्सेसहरू पनि गराउनुहुन्छ है?
हजुर, कोर्सेस पनि एब्सोल्युटली हजुर। Thank you, तपाईँले मेन्सन गरिदिनु भयो। हाम्रो चाहिँ आइडिया यही छ कि आउने पिँढीले चाहिँ जुन हाम्रो एउटा पिँढीले जुन बाहिर गएर खोलामा गएर जुन सिक्नु पर्यो, त्यो चाहिँ एउटा सेफ इन्भाइरोमेन्टमा हेल्दी वाटर, एकदमै क्रिस्टल क्लियर वाटर होइन, अनि विथ ट्रेनर, अनि सकेसम्म अब यस्तो इन्भाइरोमेन्टमा सिकोस् नानीहरूले कि जसमा चाहिँ उनीहरूले खालि आफ्नो हेल्थलाई मात्रै फोकस नभएर चाहिँ फ्युचर एन्डेभर्सहरूको लागि पनि उहाँहरूले कुछ एज अ प्लस पोइन्ट होइन आफ्नो एउटा अचिभमेन्टमा हाल्ने गरी चाहिँ हामीले कोर्सेसहरू गराउँछौँ, जसमा तिनवटा लेभलको कोर्स छ।
हजुर
फर्स्टलाई हामी भन्छौँ इन्ट्रोडक्सन टु वाटर, त्यहाँबाट छ हाम्रो इन्टिमेसन टु वाटर, अनि छ हाम्रो incantation to water. Introduction to वाटरमा चाहिँ जसलाई पटक्कै आउँदैन, चाहे ऊ नानी होस् या ठुलो होस्, हामी उनीहरूलाई सिकाउने गर्छौँ। त्यो चाहिँ हाम्रो 40 डेज भ्यालिडिटीमा 8वटा एन्ट्री हुन्छ, जसलाई हामी 14 एन्ड बिलोलाई चाहिँ हामी 1000 रुपियाँ चार्ज गर्छौँ र 14 एन्ड अबभलाई चाहिँ 2000। अनि जुन इन्टिमेसन टु स्विमिङ छ त्यो चाहिँ हामी 14 डेजको कोर्स गराउँछौँ। त्यसमा चाहिँ अझै रिगरस प्र्याक्टिस हुन्छ, ब्रिदिङ एक्सर्साइज, प्याडलिङ एक्सर्साइजहरू हुन्छ होइन, आर्मको स्कुपिङ एक्सर्साइज भन्छौँ, त्यहाँबाट वाटर ट्रेडिङहरू सिकाउँछौँ। पानीसँग एकदमै इन्टिमेटेड हुने होइन, मतलब पानी चाहिँ अब आफ्नो शरीरको अङ्ग, जसरी हामीले यो हावामा बाँच्छौँ, हामी एउटा टेरेस्ट्रियल एनिमल होइन, जसरी हामीले जमिनमा बसेर हावासँग हामी सानोदेखि रुबरु भएको हुन्छौँ, त्यस्तै पानीसँग रुबरु गर्नेलाई चाहिँ हामी इन्टिमेसन भन्छौँ।
हजुर,
अनि जुन इन्क्यान्टेसन छ त्यो चाहिँ एकदमै प्रो लेभलमा, जसमा चाहिँ हामी एकदमै डाइट पनि हामी ध्यान राख्छौँ, अनि स्पेसली चाहिँ फर्म, जस्तै अगर कसैले इन्क्यान्टेसन टु स्विमिङ लिँदैछ भने त्यसमा हामी पहिला उहाँहरूलाई चोइस गर्नु दिन्छौँ, अगर उहाँहरूले ब्रेस्ट स्ट्रोक लिन्छ कि फ्री स्टाइल लिन्छ कि अथवा लाइक त्यो बटरफ्लाई लिन्छ कि अथवा फ्री ह्यान्ड अर्थोडक्स भन्छ, त्यो विभिन्न प्रकारलाई कसरी पर्फेक्ट गर्ने, कसरी फर्म राम्रो गर्ने, 25 मिटर्स कसरी स्विम गर्ने, त्योहरू हामी सिकाउँछौँ।
हुन्छ दा, thank you. तपाईँको यो आउनु लागि चाहिँ मेन एउटा तपाईँको जुन
हजुर, हामी चाहिँ एकदमै तपाईँको मिरिकदेखि चाहिँ एकदमै क्लोज छौँ। मेरो टार्गेटै यही थियो कि मान्छेलाई नजिकभन्दा नजिकमा यो सुविधा मैले दिनु सकौँ भनेर।
हजुर
त्यही कारण चाहिँ हजुरहरू बौद्धि होटेलबाट जुन त्यो ठुलो गोलाइ छ, बौद्धि होटेल अथवा बेकारी गोलाइ भन्ने गर्छ, त्यो बेकारी गोलाइ अथवा बौद्धि होटेलबाट चाहिँ हजुरहरू राइट ह्यान्ड साइड मिरिक बस्तीको तर्फ आउनुभयो भने चाहिँ हामी चाहिँ 100 मिटर्सको भित्रमै छौँ।
हजुर,
अथवा त्यहाँबाट तपाईँ ओह्रालो आउनुहुँदा यदि ओरेन्ज लेक स्कुल तपाईँहरूलाई थाहा छ भने ओरेन्ज लेक स्कुलदेखि लेफ्ट ह्यान्ड साइडबाट तपाईँ ओह्रालो झर्नुहुन्छ भने तपाईँ एक्ज्याक्टली 45 कदम अथवा 40 to 50 कदम 50 स्टेप्समा आइपुग्नुहुन्छ।
हुन्छ हुन्छ, thank you दा। हुन्छ, हुन्छ, घाम पनि दामी लागिरहेको छ आज। दाले पनि अलिकति बताइदिनु भयो, हेर्न सक्नुहुन्छ आज लामाहरू चाहिँ पुरै आउनुभएको छ भाइहरू।
सो अब चाहिँ म चाहिँ निस्किसकेँ त्यहाँ स्विमिङहरू गरेर, मजा आयो, घाम पनि लाग्यो। त्यहाँको जुन अनर हुन्छ दा, त्यहाँ दाले राम्रो दिनुभयो इन्ट्रोडक्सनहरू र कसरी आउनुपर्ने रहेछ, चार्जेसहरू के कसो रहेछ सबै दिनुभएको थियो मजाले। अन्त त्यही अब आउनुहोस् होला, यो ठाउँलाई अझै एक्सप्लोर गर्नु छ, किनकि अब अहिले त त्यस्तो मान्छेलाई थाहा छैन नि त, अब के कसो रहेछ भनेर थाहा छैन। अब यो भिडियो हेरेर अब आउनु होला यसो स्टुडेन्टहरूलाई पनि तपाईँको डिस्काउन्टहरू फ्ल्याट 50% डिस्काउन्टहरू गरेर जसले स्टुडेन्ट आइडीहरू लगेर जानुभयो भने। अन्त त्यही थियो आजको भिडियोमा। अब मजा भयो आज स्विमिङ गर्नु मजा आयो। हामी चाहिँ अब सन्डे सन्डे आउने गर्छ नि त, किनकि अब अरू दिन त भ्याउँदैन, त्यही भएर सन्डे सन्डे चाहिँ आउने गर्छ। त्यो अब दाले अघि त्यही भन्नुभयो, तपाईँहरूलाई इन्ट्रोडक्सनहरू दिइहाल्नुभयो, के कति लाग्छ, टाइमिङ के हो, स्टुडेन्टहरूलाई त्यो डिस्काउन्टहरू, स्टुडेन्टहरू डिस्काउन्टहरू दिन्छ भनेर। र त्यही चाहिँ त्यति थियो आजको भिडियो चाहिँ। Till then take care, bye bye, do subscribe my channel, share, subscribe. See you in the next vlog. Bye.